नमस्कार, म हरिदासी, तपाईँ ताउरान टिभीमा हुनुहुन्छ। आज पनि हामी टेलीचित्र छोरी मेरी छोरीको सुटिङमा जुटेका छौँ। यतिखेर सुटिङ सेटमा छौँ। क्यामेरा पूजा हुँदैछ। यतिखेर क्यामेरा पूजा गरेर हामीले आफ्नो कर्म थाल्ने गर्छौँ, तपाईँलाई थाहै छ। नमस्ते। र हामी जहिले पनि आफ्नो कर्ममा कटिबद्ध छौँ।
सबैलाई
घाम पानी धुलो धुवाँ जेसुकै होस्, हामीलाई कुनै कुर्सीको दौड जित्नु छैन, कुनै मन्त्री प्रधानमन्त्री बन्नु छैन, कुनै हामीलाई चाहिँ त्यस किसिमको लोभ मोह लालच छैन हामीलाई। देशमा अहिले वास्तवमा भन्यो भने यही चलिरहेको छ। हामी आफ्नो काममा निरन्तर छौँ, हामी आफ्नो कर्ममा तत्तचित्त छौँ। यतिखेर कलाकारले पूजा गरिरहनु भएको छ, क्यामेरा ढोगिरहनु भएको छ, भर्खरै चाहिँ यतिखेर ढोगिरहनु भएको छ।
खै आएन
नै म टोइलेट नजानु के?
हाम्रो पुष्कर परियार बुवा पूजा गर्दै हुनुहुन्छ, पर सतदेव थापा हुनुहुन्छ, यता सविता भट्टराई मेरी छोरीकी छोरी,
फेरि हो।
टोइलेट जानुहुन्छ भन्दैन।
र यता पूर्णिमा हुनुहुन्छ।
नमस्ते।
नमस्ते बुवा।
मेरो श्रीमती भन्नु न, कस्तो
मेरी श्रीमती पूर्णिमा।
ए श्रीमती हो, रेलमै हो,
यतिखेर एउटा रियल एउटा रिल
रेलमा होइन।
ए ट्रकमा, रेलमा होइन ट्रकमा।
दुईजना हुनुहुन्छ। र
ल है नातेश्वर
यी चाहिँ रिल हो यो रियल।
यता बेबी आले दाई पूजा गरिरहनु भएको छ, अस्ति छुट्नुभयो, ड्रेसले छुट्यो होइन, मगर दाई भनेर उहाँ चाहिँ यस फिल्ममा चिरपजी बोटी बालेर होइन उहाँको थेग हो होइन, अस्ति बोटी बालिएन होइन।
हजुर। अस्ति यो छुट्यो है साथीहरू, सबैलाई माफ भयो। बुट्टी बाल्दै छोडेछ। ओम नातेश्वर
बुटी बालेर होइन।
र हामी एकैछिनपछि सुटिङ सुरु गर्छौँ। आमा ऊ तल माथिबाट झर्दै हुनुहुन्छ, मिठो खाना बनाएर खुवाउनुहुन्छ।
आमा पनि
हाम्रो पुष्कर परियार बुवाको चाहिँ रियल झर्ले होइन,
है सबैजना मगर भाषाबाट झोर्ले क्या, मगर मिजा होर्ले
रियल आमा, हाम्रो पुष्कर परियार बुवाको चाहिँ रियल धर्मपत्नी
एकछिनपछि ओर्ले सुटिङ सिधाएर
रियल धर्मपत्नी।
लु होइन सिद्धेर ल्याए क्या हो, मान्छे छैन कोही पनि।
चाहिँ आमा हुनुहुन्छ। अहिले म पूजा गरौँला, ठिकै छ, हुँदैछ, आमा पूजा गर्दै हुनुहुन्छ।
ए हाम्रो आमा पनि त छ नि, अनि हाम्रो पासाहरू दाइहरू चाहिँ हुनुहुन्न कि क्या हो?
आमाले गर्दै हुन्छ त।
यता शर्मिला राई
भर्खर इन्ट्री हुँदैछु।
वाइबा
एन्ट्री हुँदै।
वाइबा चाहिँ होइन ल फेरि।
ए सरी सरी,
वाइबा
म उता दिउँ त ध्यानमा
हामी त खाटिङ खाटी
ओइ
हो।
चाम्रे हो।
राई चाहिँ ओइ उसलाई दिनुहोस्।
आमा म पूजा गर्छु ल। हजुर सबैले गरिसक्नु भएको हो
हो अब तिम्रो र अनि हर्षको।
म गरौँला।
लास्टमा सबै गर्नुहुन्छ है,
पूजा गर्ने है।
ओके
पैसा नझार्नु
ए पैसा र आशिष थियो त, पैसा र
10,000 चढाउन आँटेको थियो, धेरै आयो है लु।
ओके,
ल भयो फोटो
जसले अहिले खिच्नुपर्छ।
ए छोरोले सुटिङ गरेर हाल्नु ड्याडी भन्दैछ, मैले त गरेको
अनि ल्याएर बल्ल जब विदेश गएपछि नेपालको महत्त्व हुन्छ, परिवारको महत्त्व हुन्छ।
म त थाहा
अब सुरुवात हुँदैछ होइन होइन।
त्यो चाहिँ म पनि 100मा 100 भन्छु है।
जब विदेशमा गएपछि आफ्नो देशको महत्त्व हुन्छ, आफ्नो साथीभाइ, आफ्नो देशको, आफ्नो परिवारको याद आउँछ,
विदेश अर्काको देश गएपछि चाहिँ आफ्नो देशको धेरै माया हुने बाबुआमा होइन, आफ्नो साथीभाइको, आफ्नो मातृभूमिको सबैभन्दा धेरै होइन, मातृभूमिको याद आउँछ क्या।
याद आउँछ होइन।
मातृभूमि भनेको नि हाम्रो आमा हो नि त, हो कि होइन?
हजुर।
होइन सृष्टि हाम्रो
र हामी दर्शक हामी अकस्मात सुटिङ गरिरहेका छौँ यो, जस्तो भनौँ अहिले मेरी छोरीको चाहिँ, किनभने अब नजिकै चुनाव पनि आएको छ र केही पुष्कर, हाम्रो पुष्कर परियार बुवा चाहिँ आफ्नो जन्मथलो जाँदै हुनुहुन्छ, त्यसर्थले पनि चाहिँ हामी गर्दैछौँ। तर आफ्नो व्यक्तिगत कुराहरू होला, चुनावभन्दा पनि आफ्नो व्यक्तिगत कामको लागि जाँदै हुनुहुन्छ होइन बुवा?
हजुर हजुर।
भोट केमा?
यो
भोट इस्काममा,
विशेष गरेर आफ्नो व्यक्तिगत
मेरी छोरीमा।
भोट इस्काम हो।
पनि छ र अब चुनाव पनि आएको छ।
हजुर हजुर
भोट मेरी छोरीलाई, मेरो छोरी।
अब हाम्रो ठाउँमा उदयपुर कटारी क्षेत्र नम्बर 2 मा निकैजनासँग यसो चिनजानीहरू छ।
हजुर हजुर
त्यहाँको म पुरानो मान्छे पनि हुँ र 64 सालमा चाहिँ 2 वर्ष चाहिँ मैले केन्द्रीय अध्यक्ष भएर चलाएको।
हजुर हजुर
राष्ट्रिय दलित विकास केन्द्र केन्द्रीय कार्यालय कटारी भनेर बनाएको थियो।
ए हजुर
त्यो केन्द्रीय अध्यक्ष भएर चलाएको।
बुट्टी बाल्ने
त्यो नाताले गर्दाखेरि अहिले निकै साथीभाइहरूले चिनजानी गरिरहनु भएको छ, बोलाउनु भएको छ, छिटै गरी आउनु, चुनाव आइसक्यो भन्नुभएको छ।
हजुर
त्यस कारणले एक हप्ता अगाडि जाँदैछु।
जाँदै हुनुहुन्छ होइन। भनेपछि हामी लगातार दुई भागको सुटिङ गरेर अनि जानेछौँ होइन मेरी छोरीको।
हजुर, हामी दुई भागको सुटिङ गरेर जाँदैछौँ र दर्शकहरूलाई यही भन्न चाहन्छु, विशेष मेरै कारणले गर्दाखेरि लगातार आज पनि भोलि पनि हाम्रो मेरी छोरीको सुटिङ हुँदैछ, हेर्नु नभुलिदिनु होला।
मेरो बारेमा भनिदिनु बा।
है हामी हतारी पनि तपाईँले चाहिँ शनिबारै पाउनुहुन्छ, हेर्न चाहिँ शनिबारै पाउनुहुन्छ र शनिबार छुट्दैन
हजुर, हामी हतारिए पनि तपाईँहरूले हेर्नु चाहिँ शनिबारै पाउनुहुन्छ,
हेरेर लाइक
होइन।
बारे भनिदिनु त्यहाँ।
कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन।
कुनै कुनै पुरानै भाग दोहोऱ्याउनु पर्दैन, नयाँ भागमा।
पर्दैन।
अनि सत्यदेव थापा,
हजुर नमस्कार।
तपाईँ त व्यस्त हुनुहुन्छ अझ होइन होइन
ठिकै ठिकै, अब अलिअलि धेरै त खासै धेरै त छैन।
नबोले हामी अलि भएर बोले
होइन गरिरहनु भएको छ होइन।
हजुर।
हिजो पनि व्यस्तै हुनुहुन्थ्यो होइन, कुन सुटिङमा हुनुहुन्थ्यो तपाईँ?
हिजो घर बादलपारीमा थियो अनि निको अस्ति चाहिँ
मोबाइल कहिले छोड्ने
म अस्ति मेरो होइन
कथा परी र गोठालोकोमा थियो,
तपाईँ त कोट्याली
गोठालो है।
नारायण नेपालको।
ल्याउनु भयो।
ए हजुर, व्यस्त हुनुहुन्छ होइन।
फोटो हाल्नु म त आज यता सबैका म्यामतिर बस्दै चाहिँ फोटो हान्नु
यसरी अब ठिकै छ, सबै आफ्नो आफ्नो क्षेत्रमा व्यस्त हुनुहुन्छ।
सबैको खिच्नु हो,
अनि
सबै हरि सर पनि आउनुपर्छ है।
यस्तो खाएर खिच्नु
अहिले है म तपाईँहरू बोल्नुहोस्, एकछिन कुराकानी गर्नुहोस् अनि खिचौँ ल है।
म
कहाँबाट आएछ भने
ओके, यता हाम्रो आल्दै बोटी बालेर है यता हुन्छ।
हजुर बोटी बालेर।
यता सविताजी हामी 11 भागमा आइपुग्यौँ त।
हजुर नमस्कार। एकदमै हामी 11 भागमा आइपुग्यौँ होइन। अब आज हामी खासमा त बुधबार सुटिङ गर्थ्यौँ, अहिले चाहिँ तपाईँले भने जस्तै चुनाव आउँदैछ होइन, अनि विभिन्न अब कार्य व्यस्तताको कारणले गर्दा आज र भोलि हामी 11 र 12 भाग निरन्तर गर्नेछौँ होइन।
कस्तो भएको
अनि त्यसपछिबाट चाहिँ हाम्रो निरन्तर बुधबार सुरु नै हुन्छ। हाम्रो मेरी छोरीलाई चाहिँ माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छौँ।
देखिन्छ क्या सबैलाई।
र यता आल्दै के छ भनाइ?
हजुर भनाइ त खासै केही छैन, त्यही पनि अस्ति छुट्यो, यसमा सरी भन्न चाहियो होइन।
हजुर,
सबैजना दर्शकहरूले हेर्नुभएको होला अस्ति चाहिँ
टाँगा निस्केको हेर्नु भएको
यसो के न
यो ड्रेसले गर्दा। र आज चाहिँ म कति भाग सर यो मलाई थाहा छैन,
छुट्यो
11 भाग
11 भाग।
आज 11 भागमा चाहिँ जोइन हुनु पाइयो, यसमा खुसी छ धेरै धेरै। म यो तावारानी टिभी चाहिँ हाम्रो जो चलाउनु भएको छ हाम्रो पुष्कर बाले, किनभने तावा खोलाको टावरानी भन्ने चलाउनु भएको छ।
पुष्कर बा, पुष्कर परिवार।
मेरो पनि त्यही पटारीतिरै ससुराली परेको हिसाबले यसो आउनु ससुराली खोरो दिदीले मरो हिजो मगर दिवस सर यता, अनि त्यही भएर हिजो
ससुराली खोलो। ज्वाइँ कता भुलो भुलो।
भुलो भुलो अब अलिकति कता कता कुट घुर्लेर ल्यायो सरी होइन। सबैभन्दा ठुलो कुरो चाहिँ भोट चाहिँ यसपालि रुखलाइनतिर हाल्नु पर्ला,
भोट कहाँ हाल्ने दाजु?
भोट चाहिँ हामी चाहिँ
ढाट है, ढ्याकै रुखलाई है।
ढ्याक्कै रुखलाइन भोट
कसलाई हाल्नुहुन्छ अरे भोट?
ल यहाँ झगडा पर्ला जस्तो भएछ फेरि।
माटोमा हाल्ने।
यता फेरि भता। 10 मिनट हामी चाहिँ भोट मेरी छोरीमा हाल्छौँ है, मल्लिका आउँदैछ, मल्लिकामा हाल्छौँ। र वास्तवमा चाहिँ अब हामी चाहिँ श्रीमान श्रीमती नै छौँ र वास्तवमा नै अब हाम्रै घर परिवारभित्र मन्त्री बन्नुभएको चाहिँ आफन्तै हुनुहुन्छ, हाम्रो आफ्नै मान्छे परिवारमै मन्त्री हुनुहुन्छ, दुईपल्ट मन्त्री भइसक्नु भएको मान्छे।
दर्शक म चाहिँ दर्शक पनि म चाहिँ भोट केमा लाग्छ थाहा
तर हामी चाहिँ यो राजनीतिभन्दा पर छौँ। हाम्रो परिवार चाहिँ, हामी परिवारमा बुढाबुढी हामी चाहिँ राजनीतिभन्दा पर छौँ। आफ्नै घरमा मन्त्री भएका मान्छे छन् आफ्नै परिवारमा, तर हामी चाहिँ राजनीतिभन्दा पर छौँ। हामीलाई कुनै, मैले अहिले नै भनेपछि कुर्सी जित्नु छैन, कुर्सीको दौडमा लाग्नु छैन, प्रधानमन्त्री मन्त्री बन्नु पनि चाहिँ छैन। हामीलाई कसरी हामीले गरेको काम चाहिँ राम्रो होस् भन्नेमा छौँ होइन। किन देश दलदलमा फसेको छ थाहा छ। र म चाहिँ भन्न चाहन्छु, भोट माग्ने हैसियत कसरी राख्नुहुन्छ होला नेताजीहरूले? यत्रो भएको छ, 2046 सालदेखि 2082 सालसम्म आइपुग्दाखेरि देशले ठुलै घाटा र क्षतिहरू बेहोरेको छ र अहिले आउँदा कसरी भोट माग्नुहुन्छ होला जस्तो मलाई लाग्छ। म चाहिँ त्योभन्दा पनि लाजै नमानिकन चाहिँ अहिले आउनु भएको छ होइन।
ला शरमै हुँदैन रहेछ यिनीहरू।
तर धेरै प्रश्नहरू छन्, हामीबाट आइपुग्नु भने धेरै प्रश्न होइन सब दाइ, धेरै प्रश्नहरू।
हजुर एकदमै।
अहिले यो हामी कुनै वादी होइनौँ, तर अहिले जुन राजाले बोल्नुभएका शब्दहरू सबैलाई
म सल्लाह पनि गर्नु सल्लाह पनि
हजुर मलाई चाहिँ के लाग्छ भने
थाहै होला होइन। किनभने
कोल्टो हो न
हरि सर होइन, अब वादी त्यो भन्दा पनि वादी भनेको त अझ त्यो के भन्छ नि सर्भेन्ट
सल्लाह पनि गर्नु न अलिक पर हो त्यहाँबाट
हो त्यहाँ जानु बढी भयो फेरि हरि सर।
टाइपको या त्यसको ऊ भन्छन् होइन, तर कुनै वादी पनि होइन।
तर नदेख्नु जुम
हामी देशलाई माया गर्ने एउटा नागरिक हो होइन, सच्चा नागरिक हो।
हो।
र अहिले राजाले बोल्नु, जब राजाले बोलिसकेपछि चाहिँ होइन एउटा तहल्का नै मचिएको छ, किनभने साँच्ची नै अभिभावक उहाँ नै हो कि जस्तो लाग्छ कि। अब मन यो यस्तो फिलिङ्स भनेको मनबाट आउनुपर्ने कुराहरू हुन् होइन, किनभने उहाँले बोल्ने बित्तिकै जनसागर त्यत्तिकै उर्ली नै हाल्छ। अब उहाँको एक शब्दमा जनसागरहरू अब अहिले नयाँ पुरा, पहिला त मान्छेहरू पुरानो पार्टीदेखि दिक्क भएर चाहिँ अब भनौँ न राजातिर लागे भन्ने कुराहरू थियो, तर अहिले नयाँ पार्टी आउँदा समेत एकदमै भाइरल पार्टी आउँदा समेत भनौँ न एकदम मान्छेले रुचाएको भनिएका पार्टी आउँदा समेत राजाको एक झल्को हेर्नलाई मान्छेको त्यस्तै लालायत भनेपछि उहाँमा केही न केही त छ, अभिभावकपना पनि छ भन्न चाहन्छु म चाहिँ।
तर वास्तवमा होइन, अब हुन त कुनै बात म पनि बोल्छु होइन। वास्तवमा भन्ने नै हो भनेदेखि अब दर्शकवृन्द, हरि उदासी देशलाई अति माया गर्ने मान्छे हो।
हजुर एकदम।
तपाईँलाई थाहै छ, कला क्षेत्रबाट होस्, गीत सङ्गीतको माध्यमबाट होस् अथवा हरेक कुराबाट चाहिँ सायद विरलै होला हरि उदासी जति तपाईँले माया गर्नुभएको देश कहाँ पुग्थ्यो होला जस्तो मलाई लाग्छ। र एउटा कुरा मैले बोल्न चाहेँ, म कुनै पनि वादी होइन, तर यहाँ एउटा जस्तो अब अस्ति राजा बोल्दाखेरि धेरैलाई पसिना छुटेछ, धेरैलाई गाह्रो भएछ र एकदम चाहिँ अहिले चाहिँ एकदम भैमाना भाँडा भएर हिँड्ने पार्टीहरू पनि छन्, त्यो तपाईँले बुझिसक्नु भएको छ। भैमाना भाँडामा भएका पार्टीहरूको म अलिकति कुरा त्यो बन्द गरिदिनु होला।
एकछिन बन्द गर्नु होला, एकछिन अन्तर्वार्ता एकछिन खिचौँ न।
यो भैमाना भाँडामा भएको पार्टी अब मेरै हामीलाई नै हो भोट आउने भन्ने पार्टीका सभापतिज्यूले पनि राजाको बारेमा अलिकति बोल्नु भएको छ, भोट जितेर आउनु अथवा भोटले होइन, जनमत सङ्ग्रह गर न, कसले जित्छ जनमत सङ्ग्रह गरेर हेर के हो, त्यस होइन, जनमत सङ्ग्रह गरेर हेर कसले जित्छ भन्ने कुरो है।
हेर त्यो सबभन्दा ठुलो अब गर्नै पर्छ, त्यतिखेर थाहा हुन्छ।
त्यस कारणले अहिले राजा कुनै भोटमा आउने होइन, कुनै चुनावमा उठेर आउँदैन, यति चाहिँ बुझिराख होइन, तिमीहरूले बुझिराख।
बुझिरह।
र यो अहिले हामीलाई यो चुनाव हामीले यो खोजेको पनि होइन, जनताले खोजेकै चुनाव होइन।
होइन होइन नि,
81 आयो, समस्या आयो, 84 हुनुपर्ने चुनाव 82मा आयो।
82मा आयो
जनताले न भोट हाल्न चाहेका छन्, न चुनाव चाहेका छन्, न तिमीहरूलाई भोट हाल्छन् जनताले, तिमीलाई भोट हाल्ने पनि होइन, होइन।
छन् छन् हाल्छन्, हाल्दैन पनि होइन होइन।
त्यस कारणले यी कुरा चाहिँ बुझिरहेको जति पनि आएका छौ तिमीहरूले मसँग हरिद्वारसँग भोट माग्न हैसियत बनाएर आऊ, तिमीहरूसँग क्षमता बनाएर आऊ, तिमीहरूको एजेन्डा लिएर आऊ। तिमीहरूसँग के छ? न एजेन्डा छ, न क्षमता छ। भाइरल भएकै भरमा होइन, मिडियामा आएको भरमा, फेसबुकमा आएको भरमा तिमीहरूलाई भोट कसैले पनि दिँदैन, याद गर।
दिँदैन।
मैले किन यो अर्थले अलिकति मैले भन्यो भने राजा पनि यो देशका नागरिक हुन्, उनले गल्ती गरेको थिएन भाग्थे, यो देशमै बस्दैन थिए।
हो नि त, हो त नि।
तिमीहरूको हिम्मत चाहिँ बढ्थ्यो होइन। जे गरे पनि जति सुख दुःख जे भए पनि यही देशमा बसेका छन् राजा, होइन, यही देशमा बसेका छन् होइन।
त्यही त, देश छोडेर गएको भाग्थ्यो होला, भगाउँथ्यो होला।
उनले गल्ती गरेका भएदेखि उनले भाग्थ्यो होला, तिमीहरूले पनि भगाउँथ्यौ होला, सके हिम्मत कसैको पनि भएन। त्यस कारणले बाघ भन्छौ नि तिमीहरू, स्याललाई बाघ भन्छौ, तर हामी चाहिँ बाघलाई बाघ नै भन्छौँ।
बाघ नै भन्छ, बाघ हो।
राजा चाहिँ बरु यो देशका बाघ हो होइन। बाघदेखि स्याल आसेपासेकाहरू डराउनुपर्छ, डराउँछन् पनि। त्यस कारणले म कुनै होइन, म कुनै वादी होइन। वास्तवमा मैले भन्न खोजेको कारण भने राजा बोल्दै बोलेपछि सबैलाई आपत्ति पर्दछ कि एकदम सबैको चिडचिड पसिना आउँछ। त्यस कारणले यी झन् अहिले नयाँ आएका छन् यी खरानी लाउनेहरूले त आमामा राजाको त झन् भन्नु कसैले त चाहिँ बाटोबाट केबाट आउने भनेर भन्थ्यो, मैले राम्रोसँग भन्दै आएन, के भोटबाट आउने रे केबाट आउने भनेर भन्यो। तिमी के हैसियतले यार, तिमीलाई 10वटा चाङ लागेका छन् मुद्दाका, गएर चाहिँ त्यो जनताको मुद्दा किनार लागेको छैन, तिमीले राजालाई भन्ने हैसियत कसरी चाहिँ जगायो? त्यस कारणले राजालाई खबरदार, कसैले केही नभन्नुहोस्, बोल्ने हिम्मतै नगर, होइन होइन।
नबोल्नु नबोल्नु बोल्नु नै मिलेन कि राजा अहिलेसम्म त कसले हाम्रो देखाएको हाम्रो नेपालमा होइन, बाउ भनेको बाउ उही बाउ हो त नि,
राजा भने राजा होइन, बाबु भने बाबु, मेरो घरको अभिभावक, ए यो सिरियल मात्र मेरो अभिभावक होइन।
बाउ हो नि बाउ।
बाउ भनेको राजालाई चाहिँ हो बोल्नु पायो, कसैले के बोल्नु।
बाबु अहिले बाबु हुँदा त अनि चाहिँ भनौँ, बाउको पीडा त कसैलाई थाहा छैन, बाउले दुःख चाहिँ बाउले कति माया गर्छन् परिवारलाई, त्यो पीडा कसैलाई थाहा छैन। सबैले ब्यालेन्समा राख्न खोजेका हुन्छन् होइन, सबैले ब्यालेन्समा राख्न खोजेका हुन्छन्, सबैलाई माया गरेर राखेको हुन्छ बाउले।
हो
भनेपछि यी तिमीहरू चाहिँ ऐरे गैरे भैरेहरू तिमीहरू एकदम चाहिँ ऊ नगर के हो।
एक छाकाहरू
त्यस कारणले हामीलाई वास्तवमा भन्दाखेरि देशलाई अभिभावक चाहिएको छ। तपाईँ परदेश भनिदिएको छ यार, परदेश भनेर त्यत्रो चाहिँ बाढी खाने 900,000 सांसद पाल्नुपर्छ, तिम्रा बाउले पालिदिन्छन्, हाम्रो पसिनाबाट पालिदिएको होइन होइन।
त्यही पालिदिन्छ सबै हाम्रो ट्याक्सबाट, हाम्रो पसिनाबाट हो नि।
दाइले ट्याक्सी चलाउनुहुन्छ नि, त्यो कर कसलाई तिरेको तपाईँले?
अनि म अनि यिनीहरू यही खातेहरूलाई त हो नि भएको कुरो भन्ने, त्यो पनि त राम्रोसँग गर्नु दिँदैन।
यसका बाउलाई पाल्नलाई होइन हो। त्यस कारणले हो, त्यस कारणले तिमीहरूले चाहिँ तिमीहरूले याद गर। त्यस कारणले यो जुन राजालाई गाली गर्ने, राजालाई गर्ने नगर, उनी आफ्नो बाटोमा छन्, आफ्नो चाहिँ उनी हिँड्न पाउँछन्, बोल्न पाउँछन्, खान पाउँछन्, चल्न पाउँछन्, उनी नागरिक हुन् यार होइन।
पाइहाल्यो, किन पाउनु, पाउँछ नि, नारी हो नि यार।
कहिले त थुन्यौ भन्थ्यौ नि तिमीहरूका चाहिँ बाउले चाहिँ कहिलेकाहीँ त चाहिँ राजा धेरै बढी बढी थुनिदिन्छ पनि भन्ने शब्द सब प्रयोग गर्यो हो।
त्यसलाई जसले बोल्छ त्यसलाई थुन्ने हो कि अब चाहिँ त्यसो
बढी। त्यस कारणले तिमीहरू देशको अहिले मैले भनिहालेँ, न चुनाव चाहेको छन् जनताले, न तिमीहरूलाई भोट हाल्छन् होइन, न चाहिँ केही छैन। तिमीहरू उर्लिने र कुर्लिने काम नगर, देशलाई माया गर्ने नागरिक बन।
नगर भन
हामीलाई चाहिँ नेता होइन नेपाली चाहियो, नेपाली खोइ नेता होइन नेपाली चाहियो होइन।
नेपाली चाहियो हामीलाई, राम्रोसँग काम गरिखानु चाहियो हाम्रो आफ्नो पेसामा।
त्यस कारणले हामीलाई चाहिँ कुनै हामी दौड प्रतियोगितामा भाग लिएका छैनौँ, हामी पनि सक्दैनौँ नि त। तिमीहरूभन्दा त हामी सयौँ गुणा क्षमता भएको मान्छे हो। हरि उदासी तिमीहरूभन्दा सयौँ गुणा क्षमता भएको मान्छे हो, बुझ्नुभयो, बुझेको छौ? त्यस कारणले म सक्थेँ होला नि त चुनावमा भाग लिन, तर मलाई कुर्सीको लोभ छैन, मलाई प्रधानमन्त्री बन्नु छैन, मन्त्री बन्नु छैन, त्यो दौडमा लाग्नु छैन।
छैन त्यो
मैले त देशको सच्चा कुराहरू, यो हाम्रा समाजका कुरा, सामाजिक कुरालाई दृश्य मार्फत, चलचित्र मार्फत, चाहिँ टेलिचलचित्र मार्फत, गीत सङ्गीत मार्फत मैले त दिइरहेको छु।
दिइरहेको छु, खै त केही
तिमीहरूले के गर्यो? त्यस कारणले हल्ला खल्ला बन्द चाहिँ जस्तो मलाई लाग्छ, नचाहिने काम होइन र हो कि
हो
हो नि,
होइन?
हो हो
एकदम एकदम।
हो, मैले भनेको त्यस कारण होइन।
हो
मलाई यो किन अर्थले भन्यो भन्दाखेरि राजा पनि यस देशका नागरिक हुन् के, राजा बोल्न पाउँदैन, राजा बोलेको तिमीलाई छटपट्टि पसिना छुट्ने, राज निन्द्रा नलाग्ने हुँदो रहेछ यार न हो।
हो त राजासँग बोल्यो कि अब त गोली चलाउनु हुन्छ यिनीहरूलाई त।
त्यस कारणले याद गर है। त्यस कारणले हस् हस् हस्, हामी आफ्नो काम छौँ, अब एक्सन हस्,
धेरै हस् हस् हस्
नमस्कार।
thank you, हस्।
हस् हस् धन्यवाद।